नागरिक मञ्च। नमस्कार, रेडियो नागरिकको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। आजको नागरिक मञ्च कार्यक्रममा वरिष्ठ अधिवक्ता विजय कान्त मैनाली हुनुहुन्छ। पछिल्लो समय सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा दीपकराज जोशी अस्वीकृत भएपछि यसमा विभिन्न कोणबाट विभिन्न प्रश्नहरू उठेका छन्। मुख्य गरी संसदीय सुनुवार्इ विशेष समितिको निर्णय, योसँग जोडिएका विभिन्न पक्षहरू, खास गरी क्षेत्राधिकारको कुरा, संवैधानिक परिषद र त्यसमाथि उठेको नैतिक प्रश्न, त्यो लगायत न्याय परिषदको औचित्य लगायतका विषयमा समेत प्रश्नहरू उठेका छन्, जिज्ञासाहरू उठेका छन्। यिनै प्रश्नहरूको जिज्ञासा मेटाउने कोसिस आजको कार्यक्रममा गर्नेछौँ र मसँग वरिष्ठ अधिवक्ता विजय कान्त मैनाली हुनुहुन्छ हाम्रो टेलिफोन सम्पर्कमा। मैनालीज्यू, स्वागत छ, नमस्कार।
धन्यवाद सर, नमस्कार।
अहिले उठेका विभिन्न यी जिज्ञासाहरू छन् जसमा संसदीय सुनुवाई समितिबाट कुरा गरौँ। संसदीय सुनुवाई समितिसँग कति अधिकार छ, यसको क्षेत्राधिकार के के हो?
यो संसदीय सुनुवाई समितिको क्षेत्राधिकारको जहाँसम्म सवाल छ, यसले विभिन्न संवैधानिक पदमा जो संविधानले व्यवस्था गरेको छ त्यो पदमा नियुक्ति भएका व्यक्तिहरू, नियुक्तिको लागि सिफारिस भएका व्यक्तिहरूको परीक्षण गर्ने काम चाहिँ संवैधानिक व्यवस्था यो संसदीय सुनुवाई समितिलाई दियो। त्यो चाहे राजदूत हुन्, चाहे प्रधान न्यायाधीश हुन्, चाहे अन्य विभिन्न पदका मान्छेहरू जसलाई सुनवाई गर्नुपर्छ भनेर संवैधानिक व्यवस्था गर्यो, त्यो संवैधानिक व्यवस्था अन्तर्गत संसदीय सुनुवाई समितिले सुनवाई गर्ने भन्ने एउटा प्रोभिजन रह्यो। त्यही प्रोभिजन अन्तर्गत उसले आफ्नो सुनवाई र ती नियुक्ति भएका, नियुक्तिको लागि सिफारिस भएका व्यक्तिहरूको, विभिन्न पदका व्यक्तिहरूलाई परीक्षण गर्ने काम चाहिँ संसदीय सुनुवाई समितिले गर्छ र त्यसको आधारमा उनले सिफारिसको लागि फर्दर बाटो खोजेर त्यसको प्रक्रियाबाट अनि अब जहाँ जसले जसलाई नियुक्ति गर्न पर्यो नियुक्तिको अन्तिम प्रक्रियातर्फ जान्छ। यसको क्षेत्राधिकार भनेको संविधानले तोकिएको आफ्नो क्षेत्रलाई उसले आफ्ना फङ्सनहरू गर्छ।
हजुर, संविधानले उसलाई सुनवाईको अधिकार दियो तर रिजेक्ट गर्ने अधिकार दिएन भन्ने बाहिर प्रतिक्रियाहरू उठेका छन्। जस्तो सङ्घीय कानुन स्पष्ट रूपमा नबनिरहेको बेलामा संसदको नियमावलीलाई नै सङ्घीय कानुन मानेर उसले जुन निर्णय गरेको छ यो वैध नहुन पनि सक्छ भन्ने प्रतिक्रियाहरू पनि आएका छन्। यसलाई के भन्ने, वैध हुन सक्छ या सक्दैन?
होइन, अब यो हामी कहाँ हेर्नुहोस्, अब लजिक त धेरै खालको लजिकहरू आउँछ, यसका पक्षमा लजिक, विपक्षमा लजिक खोज्दै जाँदा धेरै त्यो शाब्दिक विषयहरूलाई लिएर धेरै इस्युजहरू, तर्कहरू आउला। अब मैले एउटा तर्क गर्ला, अरू मान्छेले अर्को तर्क गर्न सक्छन्, त्यो तर्कै तर्कमा त कानुन त आउँछ। त सवाल के हो भनेर भन्दाखेरि तिमीलाई नियुक्ति गर्नको लागि भनेर तोकिएको कुनै संवैधानिक परिषदले नियुक्ति गरिसकेपछि, कसैलाई नियुक्ति गरिसकेपछि त्यो नियुक्तिको परीक्षण गर्न भनेर सिफारिसलाई परीक्षण गर्न पठाएर त्यहाँ त्यो परीक्षणबाट उत्रेपछि मात्र नियुक्ति गर्ने पद्धति छ भने त्यो चाहिँ सुनवाई मात्र गर्ने, त्यो सुनवाई त केही मिनिङै छैन त्यसको त। सुनवाई मात्र गर्ने हो अथवा रिजेक्ट नगर्ने हो अथवा सुनवाईको लागि एउटा प्रोसेस मात्र हो भने त त्यो सुनवाई समितिको कुनै अर्थै राख्दैन। त सवाल हामी कहाँ के हो भनेर भन्दाखेरि, सवाल चाहिँ प्रमुख सवाल के हो भनेर भन्दाखेरि, म तपाईँको कानुनको जवाफ म दिउँला। सवाल के हो भने हामीले हेर्छौँ कसरी यो इस्युलाई भन्ने हो। अनि कस्तो एउटा समस्या छ हामी कहाँ, एउटा हामी ग्रस्त समस्या छ भने यो कसले नियुक्ति गर्यो, कसलाई नियुक्ति गर्यो, अनि कसले रिजेक्ट गर्यो या कसले चाहिँ यसलाई समर्थन गर्यो भन्ने जुन विषय छ यो एकदम पोलिटिकल हुन थाल्यो क्या हामी कहाँ। यो पोलिटिकल ढङ्गले यसलाई हेऱ्यो भने यसका हलै निक्लिँदैन कहिले पनि, लजिकै लजिक, तर्कै तर्कमा जान्छ। मलाई एउटा लाग्छ, अर्कोलाई अर्को लाग्छ, त्यो तपाईँलाई अर्को मान्छेलाई सोध्नुभयो, कुनै लयरलाई सोध्नुभयो, कसैलाई सोध्नुभयो, लेम्यानलाई सोध्नुभयो, उसले पनि एक घन्टा यो विषयमा तर्क गरिदिन्छ, गर्छ, नगर्ने होइन। त सवाल के हो भने सवाल संवैधानिक र संसदीय आँखाबाट, संवैधानिक र संसदीय प्रक्रियाको हिसाबबाट हामीले यसलाई हेरियो र शुद्ध एउटा जुडिसियरीलाई हेर्ने हाम्रो दृष्टिकोणहरू गलत रहेन, मतलब हामीले हेर्ने दृष्टिकोणहरू बायस नरहिकन, पोलिटिकल्ली बायस नरहिकन भयो भने चाहिँ फेरि यसको व्याख्याहरू फरक निस्किन्छ। म इक्जाम्पल दिउँ, यहाँ यो यसको फरक र पक्षमा यसका तर्कहरू आउने गरेका कस्तो भन्दाखेरि केही समय अगाडि कसैलाई महाभियोग लगायो, एउटा लजिक एक थरीलाई चित्त बुझ्छ।
अहिले अर्को क्वेसन उठ्यो, अर्को थरीलाई चित्त बुझ्छ, अर्को थरीलाई चित्त बुझ्दैन, भोलि पनि यो प्रश्नहरू आउँछ। त्यस कारण हामीले हेर्ने हाम्रो दृष्टिकोण के हो, हामीले यसलाई संसदीय हिसाबले हेर्छौँ, कानुनी हिसाबले हेर्छौँ, संवैधानिक हिसाबले हेर्छौँ। संसदीय सुनुवार्इ समितिलाई यसको अधिकार राख्दछ। संसदीय सुनुवार्इ समितिले सुन्ने मात्र हो भन्ने हो भने मलाई लाग्छ जति बेसी लामो व्यवस्था गरेर यो कमिटी यत्रो फर्मेसन गर्नुपर्ने आवश्यकै थिएन। संवैधानिक परिषद आफै काफी थियो नि त, उसले पनि त सर्टिफिकेट हेर्थ्यो, उसले पनि त त्यो मान्छे ठिक हो कि हेर्थ्यो, त्यहाँ न्याय परिषदले सिफारिस गरेका 3 जना न्यायाधीश मध्येमा को उपयुक्त लाग्छ उसलाई नियुक्ति गरेर सिधै गर्दा पनि हुन्छ। संसदीय सुनुवाइको त्यत्रो विधि आवश्यक पर्छ जस्तो पनि मलाई लाग्दैन। तर यसको व्यवस्था गरिन्छ भने यो परीक्षण गर्नलाई हो कि भन्ने चाहिँ सवाल।
हजुर
त्यसका परीक्षण गर्न रहेको समितिले त्यसको प्रक्रियामा ठिक या बेठिक हुन्छ या हुँदैन भन्ने कुराको जाँच्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर
अब फेरि यो ठिक कि थिएन, यसमा यो तर्क ठिक हो कि होइन, यो बढी पोलिटिकल हो। त्यतापट्टि मैले तर्क गर्नु के अर्थ, मैले एउटा तर्क गर्छु, अर्काले अर्को तर्क गर्छ। तर संसदीय सुनुवार्इ समितिको अधिकार राख्छ कि राख्दैन भन्दा यो डेफिनेटली अधिकार राख्छ। र यहाँले मलाई सोध्नुभयो एउटा कानुन हो कि भने यो हामी कहाँ कानुनको परिभाषा गर्दा हाम्रो संविधान पनि कानुन हो, नियमावलीहरू पनि कानुन हो, ऐनहरू पनि कानुन हो। विभिन्न विनिमयहरू बनाएका हुन्छन् ऐन र नियमावलीको आधारमा, ऐनको आधारमा विभिन्न संस्थाले बनाएका विभिन्न विनियमावलीहरू हुन्छ, त्यो पनि कानुन हो। त्यो सबै कानुनभित्र पर्छन्। त्यसको क्याटेगोराइज हामीले के गर्छौँ भने कुनैलाई संविधान भनेर क्याटेगोराइज गर्छौँ, कुनैलाई ऐन भनेर क्याटेगोराइज गर्छौँ, कुनैलाई नियमावली भनेर क्याटेगोराइज गर्छौँ, होइन। त्यस कारण सङ्घीय कानुन भनेको ऐनै हुनुपर्थ्यो भन्ने लजिक चाहिँ होइन, किनभने यो संसदीय समितिले विधेयकको प्रक्रियाबाट सुरु गरेर बनाएको कानुन नभइकन, ऐन नभइकन, ऐनको आधारमा बनेको नियम नभइकन यो संसदीय समितिले छुट्टै बनाएको नियम हो। त्यसको आफ्नै किसिमको एउटा विशेषता छ, त्यसले आफ्नै किसिमको एउटा अधिकार राख्दछ। त्यसकारण यो कानुन हो कि होइन, कानुनै होइन, कानुन गर्नु पर्थ्यो, बनाइनु पर्थ्यो, सङ्घीय कानुन नभइकन गरियो भन्ने लजिक मलाई त्यति लजिक ठिक हो भन्ने मलाई लाग्दैन, जति सेवा छैन यो लजिक।
हजुर। जस्तो अब न्याय परिषद त अदालतकै छायामा छ भनिन्छ, न्याय परिषदबाट संवैधानिक परिषद र संवैधानिक परिषदबाट विशेष सुनवाई समितिमा आउँदाखेरि प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशी अस्वीकृत भए र यो तीनवटा निकायमा पनि हामीले भनेको जस्तो उनका डकुमेन्टहरू चाहिँ परीक्षण भएनन्, परीक्षण नगरिकन रिजेक्ट गरियो। संसदीय सुनवाई समितिले संवैधानिक परिषदले गरेको सिफारिसलाई चाहिँ उसले स्वीकृत अथवा अस्वीकृत गर्नका लागि गर्ने परीक्षणमा यो डकुमेन्ट्सहरू परीक्षण गर्नु पर्थ्यो कि पर्थेन, यो सवाल पनि अहिले उठिरहेको छ।
यो पर्थ्यो। यो चाहिँ यसमा चाहिँ म एकदम सहमत के हो भने यो एकपटक एउटा जजलाई एकपटक एउटा प्रक्रियामा संसदीय सुनवाई गरिसकेपछि पटक पटक संसदीय सुनवाई गर्नुपर्छ भन्ने लजिक चाहिँ म व्यक्तिगत रूपमा सहमत छैन। यो पर्दैन भन्ने नै हो एकपल्ट। तर कुनै जज, सिटिङ जज बसिरहेछ भने महाभियोगको प्रस्ताव गर्दा त्यसलाई चाहिँ मतलब ठिक छ कि छैन, कार्यक्षमता आचरण ठिक छ कि छैन भनेर टेस्ट गर्ने छुट्टै संवैधानिक व्यवस्था हो। तर हामी कहाँ प्रब्लम के हो भने हामी कहाँ त्यो व्यवस्था राख्छ नि त हामीले त। त्यो एकपल्ट सुप्रिम कोर्टमा जज बन्नलाई नियुक्ति भइसकेपछि सबै कुराको परीक्षण गरेपछि पटक पटक फेरि त्यसको लागि चाहिँ परीक्षणमा बस्नु नपर्ने भन्ने प्रोभिजन चाहिँ गरेको भए बेटर हुन्थ्यो भन्ने मलाई पनि लाग्दछ। तर यहाँ सवाल के हो भने त्यसको परीक्षणको व्यवस्था हामीले गऱ्यौँ, यो त संवैधानिक व्यवस्था हामीले गऱ्यौँ नि। सबै राजनीतिक पार्टी र दल बसेर संविधान सभाले संविधान निर्माण गर्दा होइन यसको आवश्यकता पर्छ भन्ने महसुस गरिएको हो। अब यो कालखण्डमा चाहिँ कहिले ठिक कहिले बेठिक लाग्ने चाहिँ अब यस्तै पोलिटिक्समा यस्तो चल्छ नै, स्वाभाविक हो। तर यसको व्यवस्था नगरेर अलिक फरक ढङ्गले यसलाई सोच्ने हो, यसको फरक ढङ्गले यसलाई कसरी व्यवस्थित गर्ने हो भन्ने चाहिँ आज विषयहरू आगामी दिनमा छलफलमा आउँछ होला। त्यस कारण त्यो न्याय परिषदमा पनि छानिएको होला, त्यसमा पनि देखिएको होला, संविधान परिषदले हेरिएको होला, तर हामी कहाँ प्रोभिजन रह्यो नि त। अन्तिम परीक्षण गर्ने अधिकार चाहिँ संसदीय सुनुवार्इ समितिलाई हामीले राख्नुपर्छ, त फेरि त्यसलाई अन्यथा भन्न सक्ने ठाउँ रहेन त्यो पाटोबाट चाहिँ।
अब यतिखेर आएर यसभन्दा अगाडि पनि एकजना प्रधान न्यायाधीशका विषयमा यो डकुमेन्ट्सकै कुरा आयो, कागजपत्रहरू नक्कली, डुप्लिकेट अथवा यस्तो आशंका गरियो र पछि संवैधानिक परिषदले फाल्यो। अहिले आएर अर्का प्रधान न्यायाधीश प्रस्तावित व्यक्तिको पनि यो आयो। अब प्रधान न्यायाधीश हुँदाखेरि मात्रै डकुमेन्ट्सको चर्चा हुन थाल्यो। न्याय परिषदबाट आउनुपर्ने होला यो न्यायाधीश नियुक्त गर्दाखेरिदेखि नै।
यो बडा दुःखद कुरा, बडा मलाई पनि बडा दुःख लाग्छ मलाई है। यसले एउटा कस्तो एउटा नराम्रो एउटा परम्परा पद्धति जस्तो सिर्जना भयो। हरेक चिजहरू विवादमा आउने, विवादमा आएका चिजहरू सताछुल्लो ढङ्गले जाने होइन। त्यसले कहाँ पुर्याउँछ, हाम्रो जुडिसियरीलाई कसरी पुर्याउँछ, यहाँ कसरी अगाडि बढ्न सक्छौँ हामी, यसको एउटा साँच्चीकै सिस्टमेटिक व्यवस्थापन हामीले गर्न किन सकिरहेको छैनौँ, यी सबै चिजहरू क्वेसनेबल छ। हेर्नुहोस्, हाम्रो हाई मोरालिटीहरू किन हामी किन रहँदैन? हाई मोरलमा सिस्टमभित्र बस्ने, हाई मोरालिटीलाई कायम गरेर बस्ने त्यो खालको कहिले पनि हामी कहाँ त्यो खालको देखिँदैन, कुनै पनि तह र तब्कामा त्यो देखिँदैन। यी सबै चिजहरू चाहिँ हामीले सुधार गर्नुपर्ने विषयहरू रहेछ। यी सबै चिज सुधार गर्नुपर्ने, चाहे पोलिटिक्स भन्नुहोस्, चाहे अरू जुडिसियरी भन्नुहोस्, चाहे अन्य विभिन्न निकायमा भन्नुहोस्, त्यो मोरालिटीलाई कायम गर्ने, ती चिजहरूको एउटा हेक्का राख्ने, यी सब चिजहरूको चाहिँ बडो ठुलो अभावमा यो अभाव लाग्छ। हेर्नुहोस्, यो खड्किएको छ यो कुरा चाहिँ।
न्याय परिषदमा पनि कतिपय समयमा प्रश्नहरू उठाइन्छ। न्याय परिषद भनेको यो देखावटी मात्रै छ, अदालतको छायामा छ भनिन्छ। यसको पनि केही हुनुपर्थ्यो कि रुल रेगुलेसन?
यसको सबै छ, रुल छ, रेगुलेसन छ, संवैधानिक व्यवस्था हो। यसमा बस्ने मान्छेहरू इन्डिपेन्डेन्ट हुन्छन् भन्ने एउटा एजम्सन गरिएको छ। प्रधान न्यायाधीश हुनुहुन्छ त्यसमा गएर त्यो जज वरिष्ठ फर्स्ट जज त्यहाँ हुन्छ, पहिलो नम्बरको जज प्रधान न्यायाधीश पछाडिको। त्यसमा दुईवटा कानुनविद, सिनियर मोस्ट कानुनविदहरू बस्नु भएको छ। अब कानुन मन्त्री स्वयं नै त्यसमा हुन्छ। जुडिसियरीको मात्र एक्लो नहोस् र कार्यपालिकाको पनि त्यसभित्र रह्यो भने एउटा सन्तुलन कायम गर्छ भन्ने पनि छ। बाहरबाट जाने मान्छे पनि त्यहाँभित्र छ, बाहरका मान्छे पनि त्यहाँ छन्। नेपाल सरकारले एउटा कानुनविद भनेर ठानेको मान्छे पनि त्यहाँभित्र पसिया छ। प्रधान न्यायाधीश छन्, प्रधान न्यायाधीशको तलको अर्को जज छन्, ऊ पनि इन्डिपेन्डेन्ट जजको रूपमा मान्छ र मन्त्री छन्, कानुन मन्त्री। यी सबैको सम्मिश्रणबाट बनेको समिति चाहिँ बढी इन्डिपेन्डेन्ट हुन्छ भन्ने परिकल्पना हो। अब इन्डिपेन्डेन्ट हुन्छ हुँदैन, इन्डिपेन्डेन्ट छ छैन भन्ने व्यक्ति विशेषले गर्ने कामबाट त्यसको चाहिँ आकलन गर्न सकिन्छ। म इन्डिपेन्डेन्ट होला, मलाई कुनै पद जिम्मेवारी दिँदा त मैले गर्छु कि गर्दिनँ त्यो इन्डिपेन्डेन्सी भन्ने चाहिँ मेरो हातमा छ। त्यस कारण म कस्तो छु भन्ने कुराले मैले डिटरमाइन गर्ने भएको हुनाले सिस्टम आफैमा बेठिक होइन, तर त्यसलाई चलाउने मान्छे, त्यहाँ जाने मान्छे चाहिँ सही सही पऱ्यो कि परेन भन्ने चाहिँ बडा ठुलो सवाल चाहिँ हामी त्यहाँ बेला बेला क्वेसन उठ्छ। त्यस कारण त्यहाँ जाने मान्छेहरू, त्यहाँ जाने मित्रहरू, त्यहाँ जाने जोसुकै हुनुहुन्छ, सम्माननीय प्रधान न्यायाधीशदेखि लिएर वरिष्ठ मान्य न्यायाधीशदेखि लिएर मान्य मन्त्रीज्यूदेखि लिएर अन्य कानुनविदहरू जो त्यहाँ हुनुहुन्छ, उहाँहरूले यसलाई सही ढङ्गले चलाउनलाई प्रयत्नशील रहनुपर्छ। यसको इन्डिपेन्डेन्सलाई कायम गर्न प्रयत्नशील रहनुपर्छ, विवादभन्दा बाहिर बस्नलाई प्रयत्नशील रहनुपर्छ। छताछुलो ढङ्गले पनि मिटिङहरू गर्ने, जे मनलाई त्यही बजारमा ल्याइदिने, त्यो तत्कालै तुरुन्तै निर्णय हुनुभन्दा अगाडि नै 10वटा कुरा आएपछि बजारभरि 10वटा कुरा पाक्ने, यो खालका पद्धतिबाट चाहिँ न्याय परिषद पनि मुक्त हुन आवश्यक छ।
अब अहिलेको जस्तो सवालमा कागजपत्रहरू, यो शैक्षिक योग्यताका प्रमाणपत्रहरूका विषयमा दुईजना प्रधान न्यायाधीश, एकजना प्रस्तावित, एकजना प्रधान न्यायाधीश भइसकेका व्यक्तिमाथि यो प्रश्न उठेको छ। यो प्रश्न उठ्दाखेरि न्यायालयमाथि नैतिक प्रश्न, संवैधानिक परिषद, न्याय परिषदमाथि र संवैधानिक परिषदमाथि नैतिक प्रश्न उठेको छ। यो नैतिक प्रश्न हो, उनीहरूले स्वीकार्नुपर्छ कि पर्दैन?
डिपेन्ड्स। हेर्नुहोस्, यो नैतिक मोरालिटीका कुराहरू एकजनालाई एउटा विषय, अर्कोलाई मोरल लाग्छ, अर्कोलाई मोरल लाग्दैन, अर्कोलाई ठिकै लाग्छ त्यो कुरो, अर्कोले होइन यो त हुनै सक्दैन। यो इन्डिभिजुअल सोचमा भर पर्ने विषयहरू हुन्। त्यो कुनै हामीले यो चाहिँ यस्तै हुनुपर्छ भनेर मैले लजिक दिएँ भने त्यो लजिक अर्कोलाई असहमति हुन्छ।
हजुर।
मोरालिटीका मामलाहरू पनि आफ्नो हुन्छ। तर केही सर्टेन चिजहरूमा पदीय दायित्व बोकेर बसेको मान्छेले महसुस गर्नुपर्ने कुरामा चाहिँ हामी कहाँ असाध्यै कमी र खड्केको विषय चाहिँ जरुर हो। त्यो पदकोमा बसेको मान्छेको गर्नुपर्ने फन्डामेन्टल इस्युजहरू, मोरालिटीहरू, फन्डामेन्टल व्यवहारहरू यी चाहिँ कहिले कहिले देखिँदैन। त्यो चाहिँ नदेख्दाखेरि त्यसलाई चाहिँ सुधार गर्नुपर्ने विषय हो भन्ने मलाई लाग्दछ।
यो नैतिक रूपमा चाहिँ हरेक निकाय जिम्मेवार हुनुपर्छ। यो त ट्रेन्ड त बसाल्नु पर्यो।
सोच्नुपर्छ त्यो बस्ने मान्छेले, सोच्नुपर्छ त्यो बस्ने मान्छेले, मेरो आफ्नो तहमा म बस्ने हो, अर्को तहमा अरू बस्ने हो। सबै मान्छे आफ्नो तहमा बस्नलाई प्रयत्नशील रहन जरुरी छ। त्यो प्रयत्नशील रहेन भने फेरि त्यो ठाउँको गरिमा रहँदैन। ठाउँको गरिमा रहनलाई ठाउँमा बस्ने मान्छेको मोरालिटी हाई रहनु पऱ्यो, हाई मोरालमा बस्नु पऱ्यो, उसले सोच्नु पऱ्यो यो मोराल चिज हो भनेर। भएको चिजलाई अस्वीकार गरिदिनु भएन, स्वीकार गरिदिनु पऱ्यो। जे भए पनि हुन्छ, जस्तो भए पनि यहाँ चल्छ भन्ने खालको सोचबाट हामी जो ग्रसित हुन थालेका छौँ, हामी सबैजना, मात्रै होल सिस्टमको कुरा मैले गरेको, त्यो सिस्टम नै हामीले त्यो बमोजिमको सोचहरू डेभलप भएन। ह्युमन हामी मानवीय स्वभावहरू जस्तो भए पनि त्यसलाई त सिस्टमभित्र हाल्दै जाने हो नि, परिष्कृत हुँदै जाने काम हो नि त। एकैचोटि सबै मान्छेबाट हामी ठुलो एक्सपेक्ट पनि गर्दैनौँ। उसको ग्रोन अप, ऊ कस्तो छ, कसरी सञ्चालित भयो, कसरी जीवन चलाएर बस्यो, ऊ त्यसैबाट ऊ सञ्चालित गाइडेड हुन्छ। अनि त्यो गाइडेड हुने पद्धति र प्रक्रियामा ऊ लामो समय गुज्रेको छ भने सुधारका कतिपय सम्भावनाहरू पनि टाइम लाग्छ। तर सुध्रिनेतर्फ, सिस्टममा हाल्नेतर्फ चाहिँ हामीले ख्याल गर्नुपर्छ। किनभने हामी कहाँ प्रब्लम के भने सबै तल तबकामा त्यस्तै छन् मान्छे, अनि तपाईँको त्यसको प्रोडक्ट आउँदा कस्तो आउँछ मलाई भन्नुहोस्।
हजुर।
जे प्रोडक्ट हामीले जस्तो छ तह तबका त्यहीको प्रोडक्ट माथि आउने नै हो। अनि हामीले एक्सपेक्टेसन माथि आउने ठुलो गर्छौँ, तर त्यो तलको प्रोडक्ट हामी कस्तो छ भन्ने कुराको कहिले पनि हामी हेक्का राखेनौँ भने त्यो हेक्का राखिदिनु पनि इन्डिभिजुअल विषय पनि हो र सिस्टमभित्र ल्याउनको लागि राज्यको कर्तव्य पनि त्यो हो। त्यसलाई सिस्टमभित्र हाल्नलाई प्रयास गर्ने हो। गलत भएको छ भने गलत भएको कुरालाई बजारमा ल्याइदिने, बजार गलत भएको कुरा महसुस गराइदिने सिस्टम हामीले डेभलपै गर्न सकेनौँ। जुन बाहिर हामी देख्छौँ सुन्छौँ त्यो हामी कहाँ त कहिले हामीले देख्दै देखेनौँ। त्यो चिजको हामी कहाँ सबभन्दा ठुलो अभाव छ।
र यसमा चाहिँ अर्को कुरा, लामो समयसम्म प्रधान न्यायाधीश नहुने अवस्था आउँछ पटक पटक, समयमै सिफारिस, समयमै सुनवाई। अब यसपटक त अलिकति ट्रान्जेक्सनल समय थियो, त्यसबाहेकका समयहरूमा पनि यसभन्दा अगाडि पनि लामो समय कामो भएर चलाएर त्यसपछि बल्ल प्रधान न्यायाधीश हुनुपर्ने अवस्था थियो। यो यसमा पनि समयमा अलिकति ख्याल नगरिएको यी न्याय परिषद।
यो ख्याल नगरेको, यो यस्ता चिजहरू टाइममा क्लियर गर्नुपर्छ भन्ने कुरो ख्याल गर्न जरुरी छ। यो अत्यावश्यक छ।
अब हजुर
आफ्नो इन्ट्रेस्टका विषयहरूलाई छिटो छिटो सबै कामहरू तत्कालै गर्न तयार हुने, आफ्नो इन्ट्रेस्टभन्दा बाहिरको विषयहरूलाई चाहिँ अनि अलि ढिलाइ गर्दा पनि हुन्छ भन्ने मानसिकताबाट त भएन नि त हामी बुझ्नुलाई। मेरो काम भएको चिज छ, म छिटो गर्न तयार हुने, अर्को काम हुन्छ भने म लिङ्गरी गरिदिने, मेरो सोच हो। हामी कहाँ होल सिस्टमको सोच हो, पोलिटिकल सोचहरू हामी कहाँ त्यसरी गाइडेड भइरहेको छ। त्यो चाहिँ समस्याग्रस्त रूपमा छ हामी कहाँ अहिले। त्यस कारण त्यो यो सुनवाईको पद्धति छिटो छिटो गरिदिनुपर्छ, मार्ग प्रशस्त गरिदिइहाल्नुपर्छ। राज्यले निकायले दिएको छ नि त जिम्मेवारी, तत्त निकायलाई दिएको छ भने त्यो तत्त निकायले दिएको जिम्मेवारी आफ्नो बेलैमा त्यो कामहरू सञ्चालित हुनु पऱ्यो, गर्नु पऱ्यो। लामो समय झुलाएर राख्ने, लामो समय त्यो के हो कसो हो अन्यलतामा राखिराख्नु राम्रो हुँदैन।
हजुर
त्यसले त्यो सिस्टम डेभलप हुन्छ। त्यस्तै खालको नजिरहरू, परम्पराहरू, प्रथाहरू हामी कहाँ सुरुवात हुन्छ, जो अन्य क्षेत्रमा पनि त्यसले गएको छ समस्याग्रस्त। हामी जुडिसियरीका कुरा गर्छौँ अहिले, जुडिसियरीभन्दा बाहिर पनि अन्य कयौँ समस्याहरू छन् जो बेलामा हुनुपर्ने कुराहरू नभइदिएको कारणले गर्दाखेरि त्यसले एउटा रूप रङ लिन सक्दैन, एउटा रूपरेखा लिन सक्दैन, जसबाट समस्याको रूपमा आएको छ, जसले समयमा हुनुपर्ने कामहरू हुँदैन र कायमप्रतिको हाम्रो कमिटमेन्टहरूको दर्शाउँदैन र त्यसको असर सबै क्षेत्रमा परेको हुन्छ। त्यस कारण यो यो जुन ढिलाइ गर्ने जिम्मेदार निकायले तत्त ठाउँमा आफूलाई ढिलाइ गर्ने जुन पद्धति प्रक्रिया हो, यो सबै क्षेत्रमा सुधार हुन आवश्यक छ।
हजुर। अब
हामी कहाँमै सुधार हुन आवश्यक छ, जुडिसियरीमै सुधार हुन आवश्यक छ।
यतिखेर चाहिँ कायम मुकायम प्रधान न्यायाधीश दीपकराज जोशीले राजीनामा नदिएर बिदामा बस्दाखेरि प्रधान न्यायाधीशका लागि फेरि पनि संवैधानिक परिषदले सिफारिस गरेर सुनवाई हुने प्रक्रियालाई चाहिँ यसले अवरोध गर्छ भनिएको छ। के यसले अप्ठ्यारो पार्छ अब फेरि अर्को व्यक्तिलाई प्रधान न्यायाधीशका लागि सिफारिस गर्न र सुनवाई गर्नलाई?
ए हुँदैन, त्यस्तो होइन। उहाँ अहिले बिदामा बस्नु भएको छ, त्यो बिदामा बसेको मलाई त के लाग्छ, बिदामा बसेको पनि त्यो मार्ग प्रशस्त गरिदिएको विषय जस्तो लाग्छ मलाई। त्यसको टेक्निकलिटिजहरू अप्ठ्यारो नहोस् भन्ने नै उहाँको आशय जस्तो मेरो बुझाइ छ होइन। त्यो एउटा सही ढङ्गले उहाँले आफ्नो एउटा बिदामा बसेको त्यो मार्ग प्रशस्त गर्नलाई कुनै समस्या छ जस्तो मलाई चाहिँ लाग्दैन। अब उहाँलाई रिजेक्ट भयो, उहाँ रिजेक्ट हुनुभयो, रिजेक्ट भएपछि प्रक्रिया त अगाडि बढ्नु पर्ला। फेरि त्यो प्रक्रिया अगाडि बढ्ने कुरामा त रोकिन्छ जस्तो मलाई लाग्दैन।
उहाँले राजीनामा दिने कुराले यतातिर माने राख्दैन।
है, राजीनामा दिनुहुन्छ दिनुहुन्न त्यो उहाँको विषय हो, त्यसमा छलफल गर्नु त्यो इन्डिभिजुअल कुराहरू हुन्छ होइन। तर उहाँ बिदामा बस्नु भएको बेला उहाँ बिदामै नबसेको भए पनि यो प्रधानन्यायाधीशको प्रक्रियाहरू अगाडि बढाउन त के त्यसले त के रोक्दै रोक्दैन नि। त्यसै तर्कहरू बनाएर पनि अर्थ राख्दैन क्या।
र यति हजुर अरू तर्कहरू पनि उठिरहेछन्, जस्तो संवैधानिक परिषद न्याय परिषदले तीनजनालाई संवैधानिक परिषदमा सिफारिस गरेर पठाइसकेपछि अब एकजना रिजेक्ट हुनुभयो, दुईजना बाँकी रहनुभयो।
हजुर
अब फेरि न्याय परिषदबाट तीनजनै सिफारिस गर्ने कि पहिल्यै सिफारिस गरेका ठिक छन् भन्ने कि भन्ने विषयमा पनि अझ अन्यल रहेछ।
हजुर, पर्दैन त्यो तिनजना सिफारिस होइन, न्याय परिषदले पठाएपछि हामी कहाँ यो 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 कार्यविधिगत विषयहरू बढी फर्मालिजममा बढी विश्वास गर्ने, त्यस्तो कुराहरूमा बढी अल्झेको महसुस हुन्छ क्या। अब तिनजनाको सिफारिस भएर एकजना जो सिफारिस हुनुभएको उहाँ सिफारिस भएको व्यक्ति जो तत्कालीन सम्माननीय प्रधान न्यायाधीश हुनुहुन्थ्यो, उहाँलाई रिजेक्ट गर्यो संसदीय सुनुवाई समितिबाट। अब एज ए उहाँ अहिले चिफ of the जज त उहाँ अवश्य त्यहाँ हुनुहुन्छ नि, उहाँको हैसियत पनि छ। अहिले तत्काल बिदामा बस्नु भएको छ, अहिले ओमप्रकाश मिश्र सम्माननीय प्रधान न्यायाधीशको रूपमा उहाँ काम गरिरहनु भएको छ पनि उहाँको र चोलेन्द्रजीको नाम त्यस बेलामा र उहाँ दीपकराज जोशी तिनजनाको नाम चाहिँ गएको थियो पनि। अब दीपकराज जोशीको लागि अहिले अस्वीकृत भयो संसदीय सुनुवाई समितिबाट भने बाँकी दुईजनाको नाममा संविधान परिषद छलफल ल्याउन सक्छ। अब यसमा फेरि नयाँ कार्यविधि सोचेर त्यो झन्झटिलो कार्यविधिको विषयमा बढी सोच्ने, बढी समय लिङ्गरिङ हुने रिजनिङ पनि त्यही हो। अब अरू दुईजनाको तर्फबाट नाम गएको छ, दुईजना मध्ये कसको नाम उहाँलाई सिफारिस गर्न उपयुक्त लाग्छ? एकजना मान्छेको नाम सिफारिस गर्नु, सिनियर मोस्ट जज ओमप्रकाश मिश्रको नाम सिफारिस गर्नु या अब त्यो संविधान परिषदको काम हो। पठाइसके पछाडि फेरि संसदीय सुनुवार्इ समितिले आफ्नो काम थालेन त्यसलाई, त्यसलाई कुनै झन्झट छ जस्तो मलाई लाग्दैन।
अब सर्वोच्च अदालतका विषयमा बेला बेला बाहिर विभिन्न प्रश्नहरू उठ्ने गर्छन्। त्यो प्रश्नसँगै अदालतसँग जोडिएर कहिलेकाहीँ यो भ्रष्टाचारको कुरा पनि आउने गर्छ।
हजुर,
सबैभन्दा बढी संवेदनशील क्षेत्र जसले न्याय दिने सबैभन्दा ठुलो निकाय पनि त्यही हो, नेपालको संविधान कानुनहरूको व्याख्या गर्ने निकाय पनि त्यही हो, तर त्यही निकायबाट कहिलेकाहीँ भ्रष्टाचारको प्रसङ्ग पनि बाहिर आउने गर्छ। यो विषयमा बहस गर्न मिल्छ मिल्दैन, तर यो चाहिँ
होइन, हजुर हजुर,
कस्तो हुन्छ, भ्रष्टाचार हुन्छ, तपाईँलाई के लाग्छ?
होइन, भ्रष्टाचार हेर्नुहोस्, भ्रष्टाचार बडा अब्स्ट्र्याक्ट हुन्छ, देखिँदैन भ्रष्टाचार। केही केही चिजहरू कहिले कहिले बजारमा आउँछन्, अनुमान गर्न सकिन्छ। भ्रष्टाचार केही आचरणगत रूपमा भ्रष्टाचार भइरहेको हुन्छ, केही मोलाइजाहरू हुन्छन्, केही आर्थिक रूपमा चलखेल भइरहेको हुन्छन्, केही चिजको फाइदा र बेफाइदासँग जोडिएका भ्रष्टाचार हुन्छन्। यसका धेरै रूपहरू छन्। मेरो इन्ट्रेस्ट तपाईँले कुनै ठाउँमा पुरा गरिदिन्छु र तपाईँको इन्ट्रेस्ट मैले पुरा गर्छु भन्ने कुराको सहमति भएर पैसाको लेनदेन भएन भने पनि त्यो पनि भ्रष्टाचार हो क्या।
यसमा मैले जोड्न खोजेको कुरा जस्तो
मैले मेरो इन्ट्रेस्टको लागि म कुनै काम गरिरहेको छु, म इन्फ्लुएन्सियल जस्टिस गरिरहेको छु भने त्यो चिज पनि के हो भन्दाखेरि भ्रष्टाचारभित्र आउँछ। मैले तपाईँको लागि केही काम गरिदिन्छु भनेर मैले तपाईँको पक्ष र विपक्षमा केही बोलिदिन्छु, राम्रो गरिदिन्छु भनेर मैले केही मलाई या कुनै चिजको रकम लिनु दिनु आदि आर्थिक हित हुनु, त्यो पनि भ्रष्टाचार हो। त्यसका धेरै रूपहरू छन्। त भ्रष्टाचार छ कि छैन अदालतमा भन्दा भ्रष्टाचार डेफिनेटली छ, भएको छ, देखिन्छ। तर त्यो अब्स्ट्र्याक्ट भावनाले भिजुअलाइज गर्न सकिन्न। कुन कुन छ तपाईँले मलाई सोध्नु होला, म त्यो भन्न सक्दिनँ। तर हामी कहाँभित्र चाहिँ यो मुलुकै भ्रष्टाचारबाट ग्रस्त भएको मुलुक भएको हुनाले जुडिसियरी यसबाट अछुत छैन। त यसको लागि उपयुक्त ढङ्गले यो भ्रष्टाचारको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि यसलाई हाई साउन्डिङको हिसाबले हामी यसका विरोध गर्न सक्छौँ, कराउन सक्छौँ। त्यसमा बस्ने मान्छेहरूले यो कुरालाई बढी ख्याल गरिदिनुपर्छ। तत्त ठाउँमा जसको जहाँ जहाँ भूमिका हुन्छ, भूमिका भएको ठाउँमा नन करप्टेड एटिच्युडहरू डेभलप गर्नुपर्छ। त्यो विषयमा छलफल गर्न जरुरी छ। कहाँ समस्यालाई निदान गर्नलाई तर्फ अगाडि बढ्नुपर्छ। बारको भूमिका सशक्त हुन जरुरी छ। अब भारतमा भूमिकै नभएको भूमिका बिन बार छ। बारले के सोध्छ त्यो पनि थाहा छैन आजकल। बारको विषयमा कुरा गर्नु पनि बेकार जस्तो लाग्न थालेको छ। उसले कसरी यो बारले आफ्ना कुराहरू इस्युमा कसरी आफूलाई हेर्ने भन्ने कुराको मलाई त लेख हेर्कै राख्न छोडेर जस्तो लाग्छ मलाई। अब त्यो भूमिका बारको सबभन्दा प्रबल हुन्थ्यो भ्रष्टाचार निर्मूल गर्नको लागि। अब ऊ बार पनि अब बायस छ हेर्नुहोस्, पोलिटिकल्ली आफूलाई विभाजित गरिदिन्छ भनिन्छ। तर बारको भूमिका त्यस्तो नरहन पर्ने हो, त्योभन्दा पृथक बारको भूमिका रहन पर्ने हो। बारमा नरहँदा र बारमा रहँदा बारले सोच्ने कुराको फरक थियो। त्यस्तै तत्त निकायमा सोचिनुपर्ने कुराहरू हुन्। त्यसले मात्र भ्रष्टाचारलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। त्यस कारण त्यहाँभित्र छ त्यसका मेकानिजम हामीले खोज्नुपर्छ। छलफल आवश्यक छ। कहाँ प्रब्लम छ छलफल गर्न जरुरी छ। र त्यहाँ बस्ने मान्छे जो जिम्मेवार ढङ्गले बसिएको मान्छेले को सबभन्दा ठुलो कमिटमेन्ट हुनु पऱ्यो कि म यो करप्सनको इन्भल्भमेन्ट मेरो मबाट हुँदैन भन्ने कुराको हुनु पऱ्यो। त्यसै गरी कानुन व्यवसायको वृत्तिबाट त्यस्तो भएको छ, कसै अन्य कुनै वृत्तिबाट भएको छ, कुनै बिचौलियाहरूको वृत्तिबाट भएको छ भने त्यस ठाउँमा कन्ट्रोल गर्ने, त्यो चिजलाई कन्ट्रोल गर्ने मेकानिजमहरू हामीले खोज्नुपर्छ। अनि मात्र त्यसको छैन त होइन देखाइन्छ, कस्तो छ भिजुअलाइज गर्न सकिन्न, कम गर्ला हामी सबै, त्यसको चाहिँ निराकरणतर्फ हामी लाग्नुपर्छ।
जस्तो हजुर हजुर तपाईँले भन्नुभयो यो भ्रष्टाचार भनेको पैसाको लेनदेन मात्रै नभएर इन्ट्रेस्ट पनि हुन्छ।
धेरै कुरा हुन्छ।
जस्तो सर्वोच्च पदमा पुग्नलाई, उपल्लो पदमा पुग्नलाई, नियुक्ति खानलाई यो चलखेल बढी हुने, राजनैतिक रूपमा नेताहरूसँगको भेटघाट, अब त्यो सम्बन्धहरू बढाउने काम यो व्यापक हुन्छ भन्ने बाहिर सुनिन्छ। यसले पनि कतिपय ठाउँमा प्रमाणपत्र छानबिन गर्नुपर्ने बेला नगरिएका हुन् कि भन्ने कुरामा आशंका गर्दा केही अप्ठ्यारो हुन्छ?
त्यस्तो कुरामा त छान्नुपर्ने बेला नछानिया कारणले राजनीतिक नेताहरूसँग भेटघाट भयो भने कि अब आरोप लगाउँदा चाहिँ त्यति सत्य नहोला, त्यसरी बुझ्नु हुँदैन। सवाल के हो भने यो न्यायाधीशको पदमा चाहिँ एकदम अरू सामाजिक गतिविधिहरूमा, सामाजिक प्राणी त हो, सामाजिक गतिविधिमा उसको इन्भल्भमेन्ट हुँदैन भन्ने त होइन, त्यो अलिक बढी कठोर हुन जान्छ। तर लेस सामाजिक गतिविधिहरूमा उसको भेटघाट, चिनजान, सम्पर्क आदि ठाउँमा चाहिँ उसले आफूलाई अलिक अलिक कम अक्षुण्ण राख्न उसले प्रयास गर्छ। किनभने त्यो पचासौँ इन्ट्रेस्ट बोकेर बसेको मान्छेहरू आफ्ना इन्ट्रेस्टहरूलाई अदालतको माध्यमबाट गरिनुपर्ने भएको हुनाले ऊ तत्त ठाउँमा चाहिँ उसको भूमिकाहरू कम रहोस्, उसको इन्फ्लुएन्सहरू कम रहोस्, उसको भेटघाटहरू कम रहोस् भन्ने एउटा सैद्धान्तिक आधार हो। त्यस कारण बिहे पार्टीहरूमा पनि कक्षामा जाने नजाने, मुद्दा परेर मान्छे घरमा जाने कि नजाने, यी आदि इत्यादि विषयहरू चाहिँ आउँछ नआउने होइन। त्यो चाहिँ न्यायाधीशको हकमा जहाँ पनि छलफलका विषयहरू हुन्छन्। यसलाई कम गर्न प्रयास गर्ने, बढी इन्फ्लुएन्सियल हुन सक्ने सम्भावित ठाउँ छन् भने त्यहाँ कम हुन प्रयास गर्ने, यस्ता कुराहरूबाट आफूलाई अक्षुण्ण राख्न प्रयास गर्नुपर्छ। त्यही नै हो यसको निदान भनेको।
हजुर
अब फेरि न्यायपालिकाका मान्छेहरू चाहिँ कोहीसँग बोल्नै हुन्न, हिँड्नै हुन्न, जाने बित्तिकै आरोप लाग्ने, यो पनि बेठिक हो। ऊ सामाजिक प्राणी हो, नाता हुन्छ, कुटुम्ब हुन्छ, सामाजिक कतिपय कुराहरू बहिष्कार गर्न उसले सक्दैन। तथापि यसका कतिपय विषयहरूमा चाहिँ अलि अक्षुण्ण रहनुपर्ने ठाउँ छ भने अक्षुण्ण रहनलाई प्रयास गर्नुपर्छ।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हस्, thank you sir, धन्यवाद। यहाँले यो मौका दिनुभयो, यहाँलाई पनि धन्यवाद।
हस्, उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता विजय कान्त मैनाली। पछिल्लो समय सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा दीपकराज जोशी अस्वीकृत भएपछि यसका विभिन्न कोणहरूबाट प्रश्नहरू उठेका छन्। संसदीय सुनुवाई समितिको क्षेत्राधिकार, सङ्घीय कानुनहरू निर्माण हुन नसकेको अवस्था लगायतका कुराहरूमा प्रश्न उठेका छन्। यिनै विषयहरूमा रहेर आजको नागरिक मञ्च कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ र यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म।